नमस्कार, म एनपी रिजाल। HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले मार्क्यू एलिमेन्ट अथवा मार्क्यू ट्यागको बारेमा जान्नेछौँ। अब लागौँ मार्क्यू ट्यागको बारेमा। मार्क्यू एलिमेन्ट अथवा मार्क्यू ट्याग। मार्क्यू ट्यागको प्रयोग अक्षर वा चित्रलाई डेस्कटपको एक छेउबाट अर्को छेउमा सरेको जस्तो देखाउन प्रयोग गरिन्छ। मार्क्यू ट्यागले वेब पेजलाई अझै बढी आकर्षक बनाउन मद्दत गर्दछ। प्रयोगकर्ताको ध्यान आकर्षण गर्नका लागि महत्त्वपूर्ण शब्द अथवा चित्रलाई यसको प्रयोग गरी अझै आकर्षक बनाउन सकिन्छ। अब यसको सिन्ट्याक्समा मार्क्यू भन्ने ट्याग हामीले प्रयोग गर्नुपर्दछ। यो कन्टेनर ट्याग हो, यसको स्टार्ट ट्याग र इन्ड ट्याग हुने गर्दछ। मार्क्यू ट्यागभित्र हामीले धेरै किसिमको एट्रिब्युटहरू प्रयोग गर्न सक्छौँ। त्यसमा छ यहाँ डाइरेक्सन। हामीले डाइरेक्सन कतातिर जाने त, हाम्रो टेक्स्ट अथवा चित्र कतातिर जाने, लेफ्ट जाने कि राइट जाने कि डाउन अप, कतातिर हामीले यो हाम्रो चित्र अथवा टेक्स्टलाई अक्षरलाई सरेको जस्तो देखाउने भन्ने कुरा डाइरेक्सन एट्रिब्युटले गर्दछ। त्यस्तै behaviour, colour name, BG colour, त्यो टेक्स्ट अथवा चित्रको कलर राख्ने कुरा भएन, टेक्स्टको अक्षरको कलर कस्तो हुने, बिजी कलर, ब्याकग्राउन्ड कलर भनेर बिजी कलर, कलरको नाम राख्न सकिन्छ। बिहेभियर, स्क्रोल, स्लाइड, अल्टरनेट, कस्तो किसिमको बिहेभियर, यसको व्यवहार कस्तो हुने भन्ने कुरा बिहेभियर एट्रिब्युटले प्रयोग गर्छ। Scroll delay, time in millisecond, स्क्रोलिङले fast अथवा स्लो कस्तो मोसनमा जाने भन्ने कुरा स्क्रोल डिलेले एट्रिब्युट परेर हामीले प्रयोग गर्दछौँ। त्यसपछि हामीले हिँडाउनु पर्ने, सरेको जस्तो देखाउनु पर्ने टेक्स्ट अथवा इमेज राख्दछौँ। त्यसपछि मार्क्यू ट्याग प्रयोग गर्छौँ। अब लागौँ यसको उदाहरणतर्फ। किबोर्डबाट विन्डो बटन र आर प्रेस गर्नुहोस्, रन डायलग बक्स खुल्नेछ। त्यहाँ नोटप्याड टाइप गरेर ओके क्लिक गर्नुहोस्, नयाँ नोटप्याड विन्डो खुल्नेछ। अब त्यहाँ हामीले एउटा मार्क्यू ट्याग प्रयोग गरेर एउटा HTML document बनाउँदैछौँ। त्यसको लागि HTML tag close, head tag close। मैले यसको टाइटल राख्छु, यसको टाइटल छ मार्क्यू ट्याग। अब म बडीभित्र अब मैले मार्क्यू ट्यागको प्रयोग गर्छु। MARQUE marquee tag. Marquee ट्यागभित्र अहिले मैले के पनि राख्न, बिजी कलरको मात्रै युज गर्छु। रेड राखेँ मैले, बिजी कलर मात्रै एट्रिब्युट प्रयोग गरेँ। त्यसपछि अब म मार्क्यू ट्याग क्लोज गरेँ र अब मैले यहाँ मेसेज दिन्छु, एउटा मेसेज, साधारण मेसेज दिएँ मैले, we are school level student भनेर मैले एउटा मेसेज दिएँ। अब मैले यसलाई सेभ गर्छु। सेभमा क्लिक गर्ने, हाम्रो HTML भन्ने फाइलमा हामी गर्छौँ मार्क्यू tag.html भनेर मैले सेभ गरेँ। HTML मैले मार्क्यू ट्याग यहाँनिर छ, यसलाई ओपन गर्दछु। तपाईँले देख्नुभएको छ मार्क्यू ट्याग हेडिङ टाइटल यहाँ आइरहेको छ र मैले ब्याकग्राउन्ड रेड, स्कोरिङ राइटबाट लेफ्टतिर गइराखेको हामीले देखिरहेका छौँ। कृपया यस ट्युटोरियल हेरिसकेपछि यदि मन पर्यो भने लाइक, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र अन्य ट्युटोरियलको लागि, नयाँ नयाँ ट्युटोरियलको लागि तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला। धन्यवाद।